नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। 3 स्वास्थ्यकर्मी सहित वीरगञ्जमा 18 जना कोरोना संक्रमित थपिए। मास्क प्रयोग नगर्नेलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। सरिता गिरीको रिट निवेदन सर्वोच्चद्वारा अस्वीकार। गिरीको ठाउँमा लीलादेवी सिटौला प्रतिनिधि सभाको सदस्यमा निर्वाचित। धरानको तरकारी बजारमा आगलागी हुँदा 11 पसल जलेर नष्ट। बर्दियाको क्वारेन्टाइनमा रहेका एक युवकद्वारा आत्महत्या। हिंसामा कमी नआएपछि डार्फरमा थप सैनिक पठाउने सुडान सरकारको निर्णय। र इटालियन सिरिएमा युभेन्टस 9 पटक उपाधि हासिल गर्न सफल। अब पूरा समाचार। वीरगञ्जमा कोरोना भाइरसको संक्रमण फैलँदै गएको छ। नारायणी अस्पताल वीरगञ्जमा गरिएको PCR परीक्षणमा 3 जना स्वास्थ्यकर्मी सहित 18 जना कोरोना भाइरस पोजिटिभ भएको पुष्टि भएको छ। गत केही दिनदेखि वीरगञ्ज र आसपासका क्षेत्रमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलँदै गइरहेको छ। कोरोना भाइरस संक्रमित हुनेको संख्या बढ्दै जानुका साथै 4 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको संक्रमितहरूलाई राखेर उपचार गर्ने स्थान समेतको अभाव भएको छ। अस्थायी कोरोना अस्पताल गण्डक हस्पिटलमा बेडको अभाव भएको कारण पछिल्लो पटक पुष्टि भएकाहरूलाई राख्ने ठाउँ नभएको कारण होम क्वारेन्टाइनमा राखेर उपचार गर्ने व्यवस्था गरिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। वीरगञ्जमा कोरोना भाइरस जनस्तरमा फैलँदै गएपछि थप संक्रमण फैलनबाट रोक्न जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा शनिबारदेखि निषेधाज्ञा जारी गरेको छ। हालसम्म नेपालमा थप 139 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,752 पुगेको छ भने 13,754 जना निको भएर घर फर्केका छन्। संक्रमणबाट 48 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना संक्रमण रोकथामको लागि सरकारले जारी गरेको लकडाउन खोलिए पश्चात मानिसहरूको मास्कको प्रयोग गर्न छोडेका कारण गृह मन्त्रालयले मातहतका प्रहरी प्रशासनलाई कडा निर्देशन दिएको छ। देशमा लकडाउनको कारण जनजीवन असहज भएको कारण लकडाउन हटाइएको भए पनि कोरोना भाइरस समाप्त नभएको र फैलने क्रम जारी रहेको कारण सर्वसाधारणलाई अनिवार्य मास्क प्रयोग गर्न गृह मन्त्रालयले आग्रह गरेको छ। गृहले देशको 77 वटै जिल्ला प्रशासन र प्रहरी कार्यालयहरूलाई परिपत्र जारी गरी सर्वसाधारणलाई अनिवार्य मास्क प्रयोग गर्न लगाउन र प्रयोग नगर्नेमाथि कडा कारवाही गर्न निर्देशन समेत दिएको छ। लकडाउन खुलेसँगै बजारमा मानिसहरूको भिडभाड बढेको, स्वास्थ्य सुरक्षा नअपनाएको पाइएकोले गृहले पछिल्लो समयमा आफ्ना मातहतका प्रशासनलाई सामाजिक दूरी कायम गराई अनिवार्य मास्क प्रयोग गर्न गराउन निर्देशन दिएको हो। कोरोना भाइरस जनस्तरमा फैलिएको पुष्टि भएपछि जिल्ला प्रशासनले वीरगञ्ज महानगर क्षेत्रभित्र जारी गरेको निषेधाज्ञा तेस्रो दिन पनि जारी रहेको छ। वीरगञ्ज महानगरमा कोरोना भाइरस संक्रमितलाई राखेर उपचार गर्ने अस्पतालको समेत अभाव भएको छ। कोरोना अस्पताल गण्डक हस्पिटलमा बेडको अभाव भएको कारण पछिल्लो पटक कोरोना संक्रमित पुष्टि भएका व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभएको छ। वीरगञ्ज र आसपासका क्षेत्रमा कोरोना भाइरस संक्रमित अनियन्त्रित रूपमा बढ्दै गएको कारण प्रशासनले जारी गरेको निषेधाज्ञा केही दिन अझै जारी रहन सक्ने प्रशासन स्रोतले जनाएको छ। निषेधाज्ञाको कारण वीरगञ्ज बासिन्दा प्रभावित भएका छन्। मानिसहरू घरबाट बाहिर निस्कन पाएका छैनन् भने दैनिक उपभोग्य वस्तु समेत खरिद गर्न पाएका छैनन्। कोरोना भाइरसको संक्रमण फैलन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकामा जारी गरेको मुख्य बजार क्षेत्रमा मात्र लागू भएको छ। वीरगञ्जको मुख्य बजार क्षेत्र खास गरी मूल सडक र चोक चोकमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। प्रहरीले गस्ती र चेक जाँच पनि गरिरहेका छन्, तर वीरगञ्जको भित्री बजारमा भने प्रहरीको उपस्थिति नहुँदा पसलहरू खुलेका छैनन्। सडक तथा चोक चोकमा बाक्लो उपस्थिति छ भने अधिकांशले मास्क पनि लगाएको देखिँदैन। निषेधाज्ञा बजार क्षेत्रको लागि मात्र हो कि पुरै महानगर क्षेत्रमा लागू गरिएको हो भने नागरिक समाजले प्रश्न गर्न थालेका छन्। भित्री बजारमा पनि निषेधाज्ञा कडाइका साथ लागू गर्न र गरिनुपर्ने नागरिक अगुवाहरूले माग गरेका छन्। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले राजनीतिक दल र सांसदको काम कारवाहीको विषय भन्दै यसलाई सर्वोच्चले रोक्नु मानसिब नहुने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो।
निर्वाचन आयोगले समाजवादी पार्टीको सिफारिसमा सरिता गिरीको ठाउँमा लीलादेवी सिटौलालाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको घोषणा गरेको छ। समाजवादी पार्टीले समानुपातिक पद्धति अन्तर्गत निर्वाचित गरिनुपर्ने खस आर्य समूहको रिक्त भएको महिला सदस्यमा सिटौलाको नाम सिफारिस गरेको हो। सिटौलाले सांसदको रूपमा छिट्टै प्रतिनिधि सभाको सभामुखबाट शपथ ग्रहण गर्ने समय मिलाउने सांसद सचिवालयबाट जानकारी आएको समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रहरी समायोजन सम्बन्धी विषयमा छलफल गरेका छन्। आइतबार सिंहदरबारमा भएको भेटमा अधिकांश मन्त्रीले अधिकार प्रत्यायोजन विषयमा चाँडै टुङ्ग्याएर समायोजन प्रक्रिया यथाशीघ्र थाल्न आग्रह गरेका हुन्। हाल उपत्यका प्रहरी सङ्घीय सरकार मातहत राख्ने वा प्रदेश मातहत भन्ने विषयमा विवाद छ। यस विषयमा पनि छलफल भए पनि टुङ्गो नलागेको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जुम्मरकटेले बताएका छन्। तर गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले उपत्यका प्रहरीलाई केन्द्र मातहत राख्नुपर्ने जिकिर गर्दै आएको छ। भारतमा दिल्ली प्रहरी पनि सङ्घ मातहत नै भएको र अन्य देशमा पनि राजधानी केन्द्रकै मातहतमा हुने नेपाल प्रहरीका एक उच्च अधिकृतले बताएका छन्। मन्त्री जमरकटेलले हामीले विमानस्थल, भन्सार, मन्त्रीको सुरक्षा लगायतको विषय मागेका छैनौँ। संविधानको व्यवस्था अनुसार 13 जिल्लामा बागमती प्रदेशमा पर्छ, यसभन्दा अलग भएर नसोच्न आग्रह गरेका छन्। नेपालले आर्थिक वर्ष 2076-77 गरेको कुल वस्तु निर्यातको मूल्य 96 अर्ब 61 करोड 56 लाख रुपियाँ रहेको छ। भन्सार विभागका अनुसार यो एक वर्षको अवधिमा पेट्रोलियम पदार्थसहित खनिज इन्धन आयातमा मात्रै करिब 2 अर्ब मूल्य बराबरको आयात भएको जनाएको छ। खनिज तेल, त्यसका विभिन्न प्रकारका उत्पादन, अलकत्रा जस्ता खनिज पदार्थ र इन्धन आयातमा मात्र एक वर्षको अवधिमा 1 खर्ब 94 अर्ब 79 करोड रुपियाँ विदेशीको भन्सार विभागले जनाएको छ। नेपालको एक वर्षको निर्यातले पेट्रोलियम पदार्थजन्य खनिज इन्धन आयातमा बाहिरी नै रकमको आधा पैसा पनि नधानेको बताएको छ, जसको फलस्वरूप नेपालको आयातको तुलनामा निर्यातको हिस्सा मुस्किलले 10% हाराहारी मात्र रहने गरेको भन्सार विभागले जनाएको छ। भारी वर्षापछि 3 स्थानमा पहिरो जाँदा सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिकामा पर्ने झुम्सा पुल नजिकै पानी मिल दोभान नजिकै नाग मन्दिर र माथिल्लो सिद्धबाबा मन्दिर नजिक सडकमा गैराती पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरोले सडक अवरुद्ध भएपछि उक्त सडक खण्ड भएर बुटवलबाट पाल्पा, स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र अर्घाखाँची जिल्लातर्फ जाने र उतातिरबाट बुटवलतर्फ आउने सवारी साधनहरू बीचमै रोकिएका छन्। वर्षा नरोकिएकाले पहिरो पन्साएर सडक खुलाउन समय लाग्ने प्रदेश 5 ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख उपरीक्षक डम्बर विकले बताएका छन्। फेसबुक ह्याक गरेर रकम असुली गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको दोहबीबाट फेसबुक ह्याक गरेर रकम असुली गरेको अभियोगमा 23 वर्षीय साबिर आलम पक्राउ परेका हुन्। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा बानेश्वरको टोलीले सुनसरी प्रहरीसँग समन्वय गरेर आलमलाई पक्राउ गरेको एसएसपी दीपक थापाले बताएका छन्। थापाका अनुसार आलमले विभिन्न व्यक्तिको फेसबुकमा अनाधिकृत रूपमा पहुँच बनाएर ती व्यक्तिको आफन्तहरूसँग पैसा अत्यावश्यक भएको भन्दै 10,000 देखि 50,000 सम्म माग्ने गरेको एसएसपी दीपक थापाले बताउनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित पालिका तरकारी बजारमा विद्युत सर्ट भएर आगलागी भएको छ। आगलागीबाट 11 जनाको फलफुल तरकारी तथा कस्मेटिक पसल, किराना पसल, होटल जल्दा झन्डै 52,68,000 रुपियाँको बराबरको क्षति भएको प्रहरीले जनाएको छ। धरान स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक ज्ञानेन्द्र बस्नेतले 11 जनाको पसल जलेर पूर्ण रूपमा नष्ट भएको जानकारी दिनुभयो। बिहान 4:30 बजीतिर कस्मेटिक पसलबाट विद्युत सर्ट भई आगलागी सुरु भएको प्रहरीले जनाएको छ। आगलागीबाट रमा चौहान कतिवडाको 9 लाख, कल्पना तामाङको 10 लाख, ओसिन श्रेष्ठको 7 लाख, सविता खनाल लिम्बूको 6 लाख, ज्ञानकुमार श्रेष्ठको 7 लाख, अनिता अचार्जुको 7 लाख, निरा निरौलाको 2 लाख, इन्दिरा श्रेष्ठको 4 लाख रुपियाँ बराबरको धनमाल क्षति भएको प्रारम्भिक विवरण प्राप्त भएको प्रहरी नायब परीक्षक बस्नेतले जानकारी दिनुभयो। ठाकुर बाबा नगरपालिकाको क्वारेन्टाइनमा बसेका रामबहादुर साउदले आइतबार आत्महत्या गरेका छन्। अछाम बन्नीगढी गाउँपालिका घर भएका साउद भारतको राजस्थानबाट घर फर्केका थिए। घरमा बसेको बारे स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरीले उनलाई क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय एसपी जिल्ला प्रहरी प्रमुख एसपी केदार राजौरेले जानकारी दिनुभयो। आइतबार कोरोना परीक्षणका लागि PCR परीक्षण गर्न स्वाब सङ्कलन गरिएको थियो। उनको PCR परीक्षणको नतिजा भने आएको छैन भने डिप्रेसनको बिरामी रहेकोले आत्महत्या गरेको प्रहरीले जनाएको छ। विराटनगरको विराट नर्सिङ होम अस्पतालमा कार्यरत थप 4 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार अस्पताल सञ्चालकलाई संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा रहेका 58 जनाको PCR जाँच गर्दा 4 जना स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ देखिएको हो। अस्पताल सञ्चालकलाई कोरोना पुष्टि भएपछि उनीहरू क्वारेन्टाइनमा बसेका थिए। संक्रमण पुष्टि भएकाहरूलाई आइसोलेसनमा भर्ना गरिएको विराटनगर महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रमेश कार्कीले जानकारी दिनुभयो। त्यसैगरी कोशी अस्पताल विराटनगरले संक्रमित नर्सले काम गरेको पोस्ट नेटल वार्ड सिल गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमनलाल दासले चिकित्सक र बिरामीको कोरोना जाँचका लागि वार्ड बन्द गरिएको बताएको छ। यसैबीच विराट नर्सिङ होम र विराट मेडिकल कलेजमा कार्यरत कर्मचारीले सबै कोरोना जाँच गर्न माग गरेका छन्। नर्सिङ होममा 250 बढी कर्मचारी कार्यरत रहेकोले कोरोना जाँच गर्न माग गरेका हुन्। इनफ is enough अभियानले भोलिदेखि सडक प्रदर्शन गर्ने भएको छ। 12 दिन लामो अनसन तोड्ने क्रममा भएको सहमति अनुसार कोरोना परीक्षण सम्बन्धी निर्देशिका संशोधन नभएपछि युवाहरू फेरि अनसनमा बसेका छन्। बसन्तपुरमा अनसन थालेको 10 दिन भइसक्दा पनि सरकार मौन बसेकाले भोलिबाट सडक आन्दोलन गर्न लागेको अभियानले जनाएको छ। भोलि 2 बजे बसन्तपुरमा भौतिक दूरीसहित प्रदर्शन गरिने इनफ is enough अभियानले जनाएको छ। साथै सरकारलाई दबाब दिन सबैलाई अपिल समेत गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। अफ्रिकी राष्ट्र सुडानको डार्फर क्षेत्रमा जारी हिंसामा कमी नआएपछि सुडान सरकारले त्यस क्षेत्रमा थप सैनिक पठाउने निर्णय गरेको छ। सुडानका प्रधानमन्त्री अब्दाल्ला हाम्दोकलले डार्फरका जनताको सुरक्षाको लागि थप सैनिक पठाउने निर्णय भएको जानकारी दिनुभयो। डार्फरमा जारी हिंसाकै बीच पछिल्लो समय बन्दुकधारीहरूको एक समूहले 80 जनाको हत्या गर्नुका साथै त्यहाँका गाउँ नै आगजनी गरी लुटपाट मचाएसँगै त्यहाँका जनता त्रासमा छन्। पछिल्लो दिनमा डार्फरका विभिन्न क्षेत्रमा हिंसात्मक गतिविधि झन बढेका छन्। खेतीपातीको समयमा पनि मानिसहरू विस्थापित भएको भन्दै हालै संयुक्त राष्ट्रसङ्घले पनि विश्व जगतको ध्यान आकर्षण गरेको छ। डार्फरमा पछिल्लो 2 दशकदेखि जारी हिंसामा अझै पनि मत्थर भएको छैन। हिंसाकै कारण त्यहाँ झन्डै 3 लाख मानिसको ज्यान गएको र 20 लाखभन्दा बढी विस्थापित भइसकेका छन्। डार्फरमा गत वर्ष मात्रै सत्ताच्युत राष्ट्रपति ओमार अल बसिर समर्थक सुरक्षाकर्मी र विद्रोही समूहबीच भिडन्त हुँदै आएको छ। अब खेल खबर। क्रिस्टियानो रोनाल्डोको लिगमा 31औं गोल तथा फेडेरिको बर्नार्डेस्कीको दोस्रो हाफको गोलको मद्दतले साम्पाडोरियालाई 2-0 गोलको अन्तरले पराजित गर्दै लगातार 9 पटक इटालियन सेरी ए को उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। उपाधिका लागि मात्र 3 अङ्क आवश्यक रहेको युभेन्टसले आफ्ना पछिल्लो 5 खेलमध्ये मात्र एकमा जित हासिल गरेको थियो। पहिलो हाफको इन्जुरी समयमा रोनाल्डोले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाए भने लिग पुनः सुरुवात भएपछि उनको यो 10औं गोल थियो। दोस्रो हाफमा बर्नार्डेस्कीले सन् 2018 को सेप्टेम्बरपछि पहिलो गोल गर्दै युभेन्टसको जित सुनिश्चित गरे। खेलमा डानिलो, पाउलो डिबाला र म्याथियस डी लिट घाइते भए पनि रोनाल्डोले खेलको अन्त्यतिर पेनाल्टी मिस गर्दै क्लबको कीर्तिमान बराबरी गर्न चुके। यो सिजन 31 गोल गरेका रोनाल्डोले सन् 1933 देखि 35 सिजनमा फिलिस बोरेलले बनाएको 32 गोलको कीर्तिमानी बराबर गर्न सकेनन्। अब युभेन्टसले कग्लियारी र रोमाको सामना गर्नेछ भने 12 दिनपछि च्याम्पियन्स लिगमा लियोनसँग भिड्नेछ। समाचारको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। 3 स्वास्थ्यकर्मी सहित वीरगञ्जमा 18 जना कोरोना संक्रमित थपिए। मास्क प्रयोग नगर्नेलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। सरिता गिरीको रिट निवेदन सर्वोच्चद्वारा अस्वीकृत। गिरीको ठाउँमा लीलादेवी सिटौला प्रतिनिधि सभाको सदस्यमा निर्वाचित। धरानको तरकारी बजारमा आगलागी हुँदा 11 पसल जलेर नष्ट। बर्दियाको क्वारेन्टाइनमा रहेका एक युवकद्वारा आत्महत्या। हिंसामा कमी नआएपछि डार्फरमा थप सैनिक पठाउने सुडान सरकारको निर्णय। र इटालियन सेरिएमा युभेन्टस 9 पटक उपाधि हासिल गर्न सफल।
माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री माइटिभी। नमस्कार।